आजभोलि नारीले अकालमै आफ्नो ज्यान गुमाइराख्नु परेको छ, चाहे त्यो जुनसुकै कारणले होस्। हिजो आज चलिरहेको ममता काफ्लेको केसले पनि त्यही कुरा बताउँछ। एक श्रीमानले आफ्नी श्रीमतीको निर्ममपूर्ण हत्या गरेका छन्। तर यो केसलाई हेरेर हामीले धेरै कुरा सिक्न सक्छौँ। हामीले आफ्नो परिवारलाई परिवर्तन गर्न सक्छौँ। यो केस हेर्ने हरेक व्यक्तिले आफ्नो परिवारलाई परिवर्तन गर्दै गयो भने अवश्य पनि यो समाज परिवर्तन हुन्छ। समाजका व्यक्ति व्यक्तिको सोच परिवर्तन हुन्छ। किनकि जबसम्म एउटा व्यक्तिको सोच परिवर्तन हुँदैन, यस्ता घटना त भइ नै राख्नेछ। हिजो पनि भएका थिए, आज पनि छन् र भोलि पनि हुन्छ। जबसम्म सोच परिवर्तन हुँदैन, हामीले हाम्रो घरमा भएकी छोरीलाई, चाहे ती सानी हुन् या त ठुली छोरीलाई राम्रो ज्ञान दिन सक्छौँ। हामीले आफ्नो जीवनमा भविष्यमा जस्तोसुकै अवस्थामा पनि कसरी राम्रो निर्णय लिने, यदि त्यस्तो अवस्था आयो भने आफूले कस्ता खालका पाइला चाल्ने भन्ने ज्ञान दिन सक्छौँ आफ्ना छोरी। यहाँ कुरा छोरीको मात्र छैन, यहाँ छोराको पनि छ। आफ्नो छोरालाई आफूले मानवताको ज्ञान सिकाउन सक्छ। आफ्नो घरमा भएकी दिदीबहिनी, छोरी, चेली मात्र आफ्ना लक्ष्मी होइन नै, आफ्नो घरदेखि बाहिरका पनि दिदीबहिनी, छोरी, चेली लक्ष्मी सरहै हुन्। उनीहरूलाई पनि त्यति नै सम्मान दिनुपर्छ भन्ने ज्ञान अति नै आवश्यकता छ छोराको लागि। हामीले यो कुरालाई तालिम सरह दिनुपर्छ। एकचोटि भनेर कहिले पनि हुँदैन, तालिम दिनुपर्छ। हामीले सानैदेखि त्यो कुरा सिकाउँदै गयौँ भने उनीहरूको मानस पटलमा अवश्य पनि छापिनेछ र उनीहरूले भविष्यमा ठुलो भएपछि यस्ता कुनै पनि घटना घटाउने छैन। आफ्नो जीवनमा सही निर्णय लिन सक्छ, चाहे ती छोराले हो चाहे छोरीले हो। हामीले यो ज्ञान दिनैपर्छ र यो ममता काफ्लेको केसले पनि हामीहरूलाई यही ज्ञान दिन्छ, यही सिकाइदिन्छ। यदि हामीले साँच्चै सिक्ने हो भने, साँच्चै हामीले भविष्यमा यस्ता घटनाहरू नघटुन् भन्ने चाहने हो भने, नभए त यो संसारका जुनसुकै कानुनले पनि यस्ता घटना घट्नबाट कहिले पनि रोक्न सक्दैन, यदि मान्छेको दिमाग र मन परिवर्तन हुँदैन भने।